नेपालमा यति बेला धेरै इन्सुरेन्स कम्पनीहरू कार्यरत रहेका छन्। तथापि पछिल्लो समयमा आइएमई लाइफ इन्सुरेन्सले आफ्नो छुट्टै पहिचान बनाउने उद्देश्यले बजारमा आएको छ। आइएमई लाइफ इन्सुरेन्सका योजनाहरू के के छन्, यो कसो गरी बजारमा आइरहेको छ, त्यससँग सम्बन्धित रही तयार पारिएको सामग्री कार्यक्रमको अबको यो खण्डमा। हाम्रो जस्तो विकासोन्मुख मुलुकमा इन्सुरेन्स अर्थात् बिमा गर्ने चलन खासै नभइरहेको अवस्थामा जीवन बिमा गर्ने उद्देश्यले आइएमई लाइफ इन्सुरेन्स बजारमा देखिएको छ। इन्सुरिङ फ्युचर भन्ने नाराका साथ यो इन्सुरेन्स कम्पनी बजारमा आएको हो। हाम्रो मुलुकमा केवल 8% व्यक्तिहरू मात्र बिमित रहेको अवस्थामा यसलाई थप बढावा दिने उद्देश्यले आइएमई बजारमा आएको यसका सञ्चालकहरूको भनाइ छ।
आइएमई लाइफ इन्सुरेन्स कम्पनीको स्थापनाको मुख्य उद्देश्य भनेको जुन चाहिँ अहिले नेपालमा चाहिँ इन्सुरेन्सको पेनिट्रेसन लेभल चाहिँ 8%को हाराहारीमा रहेको छ भन्ने जुन कुरा आइरहेछ, यो भनेको एकदमै न्यूनतम हो र यसमा अझै ठुलो सम्भावना छ। हामीले अझै चाहिँ 80, 85, 90 प्रतिशतसम्म अझै खाली ठाउँ रहेको देखेको हुनाले र साथसाथै चाहिँ इन्सुरेन्स चाहिँ एकदमै वास्तवमा चाहिँ देशमा रहेका जनताहरूको, पब्लिकको, फ्यामिलीको प्रोटेक्सनको लागि चाहिँ आवश्यक हुने ठानेको कारणले समेत गर्दा हामीले चाहिँ यो पेनिट्रेसन लेभललाई, यो रिचलाई, इन्सुरेन्सको रिचलाई चाहिँ धेरैभन्दा धेरै पपुलेसनमा पुर्याउने उद्देश्यका साथ आइएमई लाइफ स्थापना भएको छ। र यो सोही उद्देश्य चाहिँ हाम्रो बिमा समितिको पनि रहेको कारणले गर्दा बिमा समितिको उद्देश्यलाई सहयोग गर्ने गरी नै हाम्रो उद्देश्य रहेको छ।
यो कम्पनीले युवा, बच्चा, वृद्ध जस्ता उमेर समूहका विभिन्न व्यक्तिहरूलाई लक्षित गरी बिमा योजनाहरू अगाडि सारेको छ।
हामीले अहिले ल्याएको प्लानहरूमा चाहिँ केटाकेटीको, बालबच्चाको शैक्षिक आवश्यकता पुरा गर्नको लागि भनेर एउटा किसिमको योजना ल्याएको छौँ। त्यसै कार्यरत काम गर्ने, जागिर खाने कर्मचारीहरूको लागि भनेर हामीले होल लाइफ प्लान खालको ल्याएका छौँ। त्यस्तै बिजनेसम्यानहरूलाई सुइटेबल हुने खालको हामीले मनी ब्याक प्लानहरू ल्याएका छौँ। त्यस्तै अब वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई सुइटेबल हुने, वैदेशिक रोजगारमा जाँदा चाहिँ हामीले के देखेका छौँ भने 3 वर्ष, 4 वर्षसम्म आम्दानी हुने र त्यसपछि चाहिँ आम्दानी नहुन सक्ने अवस्था समेतलाई ध्यानमा राखेर 3-4 वर्ष, 5 वर्ष, 2 वर्ष आफूले चाहेको समयमा अवधिसम्म बिमा शुल्क तिरेर चाहिँ 15 वर्षको रिस्क कभर गर्ने खालको प्रोडक्टहरू पनि हामीसँग छ। त्यसै गरी थोरैभन्दा थोरै आय भएका व्यक्तिहरूले गएर बिमा लेख जारी गर्नको लागि हामीसँग माइक्रो इन्सुरेन्स प्रडक्ट पनि छ। हामीसँग त्यस्तै चाहिँ 25,000देखि नै, 25,000 बिमाङ्कदेखि नै बिमा शुल्क गर्न सक्ने अवस्था रहेको हामीसँग प्रोडक्टहरू पनि छ। त्यसकारणले हामीले चाहिँ सबै तब्काका मान्छेहरूलाई, कमभन्दा कम आय भएकादेखि लिएर बढीभन्दा बढी आय भएका व्यक्तिहरूलाई समेत कभर गर्ने गरी बालबच्चा, वृद्ध, विदेश जाने व्यवसायीहरू सबैलाई कभर गर्ने खालको हामीले योजनाहरू ल्याएका छौँ।
बालबालिकादेखि 65 वर्ष उमेर समूहका व्यक्तिले यो कम्पनीबाट सजिलै फाइदा लिन सक्दछन्।
बालबच्चाको बिमा योजना लिनको लागि चाहिँ जन्मेदेखि 16 वर्षभित्र उमेर पुगेका चाहिँ हाम्रो बिमितहरूले, बालबच्चाले, भाइ बहिनीहरूले बिमा लिन सक्नुहुन्छ। र त्यो बालबच्चाको प्रोडक्ट बाहेक अन्य प्रोडक्टमा चाहिँ 16 वर्ष उमेर पुगेका वयस्क खालको प्रोडक्ट हामी भन्न सक्छौँ। 16 वर्ष पुगिसकेका 54 वर्ष, 65 वर्ष उमेरसम्मका व्यक्तिले बिमा लिन सक्ने अवस्था छ हाम्रो कम्पनीको योजनामा।
कतिपय बिमा कम्पनीले ग्राहकहरूलाई बिमा गर्न उस्काउने तर बिमा दाबी गर्न निकै झन्झटिलो प्रक्रिया रहने गरेको अवस्थामा आइएमई लाइफ इन्सुरेन्सले भने आफ्नो कम्पनीमा त्यस्तो झन्झट नहुने दाबी गर्दै आएको छ।
वास्तवमा भन्यो भने जीवन बिमामा मृत्युको प्रमाण र चाहिँ मृतक र चाहिँ दाबीकर्ताको सम्बन्ध क्लियर देखिने कागजात भयो भने अरू त सामान्य प्रक्रियाहरू नै हुन्छन्। दाबी लिन वास्तवमा चाहिँ झन्झट छैन। म्याच्योर्ड हुनेमा त अझ झन् सजिलो छ। म्याच्योर्ड हुनेमा चाहिँ पहिलोचोटि जस्तै बिचबिचमा पाउने रकमको लागि हुन्छ, त्यसको लागि पहिलोचोटि चाहिँ हाम्रो बिमितले चाहिँ दाबी फर्सेट पूर्जामा एउटामा चाहिँ सही गरिदिनु पर्ने हुन्छ र एकचोटि दाबी फर्सेट पूर्जामा सही गरेको आधारमा हामीले त्यसपछि उहाँहरूको ब्याङ्क खातामा सिधै पठाउन वा सिधै उहाँहरूलाई पुग्ने गरी चेक पठाउन हामीले सक्छौँ। त्यो झन् सजिलो छ, गाह्रै छैन। र अबको समयमा र केही कम्पनीले सुरु पनि गरिसकेका छन्, जसको समय पुगिसकेको पेमेन्टलाई चाहिँ कम्पनीले नै नोटिफिकेसन गरेर मेरो अफिसमा आउनुहोस्, तपाईँहरूले दाबी फर्सेट पूर्जामा एकचोटि साइन गरिदिनुहोस् र यो चेक लिएर जानुहोस् भन्ने अवस्था बिस्तारै नयाँ कम्पनी केही कम्पनीहरूले गर्न सुरु गरिसकेका छन्। हामीले पनि डेफिनेटली हामीले उहाँहरूलाई चाहिँ म्याचुरिटी पुगेर चाहिँ पैसा फिर्ता दिन पाउनु हाम्रो लागि खुसीको कुरा हुन्छ। हाम्रो बिजनेसको एउटा साइकल कम्प्लिट भएको अवस्था हुन्छ र त्यस कारणले हामी त यसमा अझ बढी सचेत भएर अझ बढी सजिलो हुने गरी हामी गर्छौँ र मलाई विश्वास छ हाम्रो आइएमई लाइफ इन्सुरेन्सको कम्पनीको तर्फबाट हामी बिमितको दाबी सुविधालाई चाहिँ प्रमुख रूपमा ध्यान दिएर हामी अगाडि बढ्छौँ।
यो कम्पनीले हाल न्यूनतम 5 वर्षदेखि 54 वर्षको समयलाई बिमा परिपक्व हुने समय मानेको छ। तथापि यो समय अझै घटाउन सकिने कम्पनीले बताएको छ।
जीवन बिमामा कस्तो हुन्छ भने हामीले इन्डोमेन्ट भनेको चाहिँ केही घटना भएन भने पैसा फिर्ता पाउने खालको जुन बिमा हुन्छ त्यो चाहिँ न्यूनतम 5 वर्षको गर्नुपर्छ र अधिकतम 54 वर्षसम्मको गर्न पाइन्छ। यो गर्न पाउने अवस्था भयो। र जुन टर्म इन्सुरेन्स भन्छौँ, केही घटना भएन भने फिर्ता नपाउने, त्यो इन्सुरेन्स चाहिँ 1 वर्षको लागि गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब चाँडै नै कुनै एउटा प्रोडक्ट ल्याएर चाहिँ 1 महिनाको समेत कभर हुने खालको ल्याउने कोसिस चाहिँ गरिरहेछौँ। हेरौँ, हामीले ल्याएपछि त्यो तपाईँहरूले खबर जानकारी पाइहाल्नुहुन्छ।
यति बेला 22वटा शाखा मार्फत सेवा प्रदान गरिरहेको कम्पनीले आगामी दिनमा आफ्ना शाखालाई थप विस्तार गर्दै लैजाने भएको छ।
अब कोही चाहिँ कस्टमर बिमा आइएमई लाइफ इन्सुरेन्स कम्पनीबाट बिमा लेख लिन चाहनुहुन्छ भने उहाँहरूको लागि हामीले चाहिँ यो वेबसाइटमा चाहिँ हाम्रो शाखाहरूको, हाम्रो सम्पर्क कार्यालयहरूको ठेगानाहरू राखेका छौँ। कम्प्लिट ठेगानाहरू राख्ने क्रममा पनि छौँ। खुल्दै गएपछि हामी शाखाहरूको इन्फ्रास्ट्रक्चर कम्प्लिट भइसकेपछि, टेलिफोन जडान भइसकेपछि सबै डिटेलहरू हामी राख्ने नै छौँ। साथसाथै हामीले चाहिँ दिने अभिकर्तालाई दिने कागजपत्रहरूमा, जस्तो हामीले अभिकर्ताको मार्फतबाट बिमितसम्म पुग्छौँ, उहाँ अभिकर्ताहरूलाई पनि हाम्रो कम्पनीको एड्रेस भएको ब्रोसरहरू, हाम्रो डकुमेन्टहरू हामीले प्रोभाइड गर्नेछौँ। त्यसबाट पनि उहाँहरूले थाहा पाउनुहुनेछ। वेबसाइट चाहिँ अहिलेको लागि सबभन्दा सजिलो एउटा माध्यम त्यो पनि रहनेछ र हाम्रो चाहिँ आइएमई लाइफ इन्सुरेन्सको कर्पोरेट कार्यालयमा फोन गरेर समेत हामीले चाहिँ अन्य शाखाहरूको सम्पर्क गर्ने व्यक्तिहरूको ठेगानाहरू पाउन सक्छौँ।
आइएमई ग्रुप आफैमा भरपर्दो ग्रुप अफ कम्पनी हो। यसका देशभर छरिएर रहेका नेटवर्क र जनताको विश्वास जितेकै कारण आइएमई लाइफ इन्सुरेन्स कम्पनी अन्य कम्पनीभन्दा फरक रहेको छ।
आइएमई लाइफ इन्सुरेन्स किन फरक हो भन्ने एउटा प्रश्न छ। यसमा चाहिँ मैले के भन्छु भने जुन हामी आइएमई लाइफ इन्सुरेन्स छ, यो आइएमई लाइफ इन्सुरेन्समा हामीसँग पार्टनर अर्गनाइजेसनहरू एकदमै धेरै छन्। जस्तै रेमिटेन्सको कुरा गर्न सक्छौँ, ब्याङ्ककै कुरा गर्न सक्छौँ, कोअपरेटिभकै कुरा गर्न सक्छौँ। हाम्रो यो आइएमईसँग जोडिएका यो बिजनेस पार्टनरहरू छ, उहाँहरूको च्यानललाई पनि हामीले डेलिभरी च्यानल बनाउने क्रममा छौँ। र यसले गर्दा के हुन्छ भने आइएमई लाइफ चाहिँ जताततै पुग्न सहयोग पुग्छ। जस्तै आइएमई रेमिटेन्स एजेन्सीको कुरा गरौँ या आइएमई सेन्टरको कुरा गरौँ या विभिन्न कोअपरेटिभहरूका कुरा गरौँ, विभिन्न ब्याङ्कहरूका कुरा गरौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हरेक टोल टोलमा, हरेक गल्ली गल्लीमा अथवा हरेक गाउँ गाउँमा चाहिँ आइएमई लाइफ इन्सुरेन्सको सेवा चाहिँ ती बिजनेस पार्टनर सञ्जालहरूबाट लिन पाइन्छ। यसले गर्दाखेरि पनि हाम्रो बिमितलाई चाहिँ सेवाको जानकारी र पहुँच गर्न एकदमै सजिलो हुन्छ। त्यसका साथै हामीसँग केही युनिक प्रोडक्टहरू पनि छन्, जस्तै बच्चाको चाहिँ बिमा योजनाहरू छ हाम्रो शिक्षाको लागि भनेर योजना, त्यसमा हाम्रो मनी ब्याकको एउटा स्किम छ, त्यो एकदमै युनिक प्रोडक्ट छ। त्यस्तै हामीसँग चाहिँ लिमिटेड पेमेन्ट मनी ब्याक भन्ने अर्को प्रोडक्ट छ, जुन प्रोडक्ट चाहिँ एकचोटि बिमा शुल्क तिरेपछि 3.5 गुणा या त्योभन्दा बढी समेत जीवन बिमा कभरेज हुने, वास्तवमा तिरेको बिमा शुल्कको 3.5 गुणा समेत बढी रिस्क कभर गर्ने हामीसँग प्रोडक्ट पनि छ, लिमिटेड पेमेन्ट मनी ब्याक। यो युनिक प्रोडक्ट, हाम्रो सञ्जाल र आइएमईको जुन ब्रान्ड छ, ट्रस्टेड ब्रान्ड, विश्वास गर्नुभएको छ, यो सबै कुराहरूले गर्दाखेरि र हाम्रो आइटीमा पनि एकदमै स्ट्रङ हामीले डेभलपमेन्ट गरेका छौँ हाम्रो सफ्टवेयरहरूलाई र हामीले भोलि गएर चाहिँ वान क्लिकमा इन्सुरेन्स गराउने हामीले योजना साथ अगाडि बढाएको छौँ। हेरौँ हामी कति चाँडो हामी त्यो चाहिँ पब्लिकमा लान सक्छौँ। हामीले त्यो योजनाको साथ पनि अगाडि बढिरहेछौँ।
यस कम्पनीले युवाहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी दिइरहेको छ भने युवाहरूको लागि लक्षित गरी खास किसिमका योजनाहरू समेत सार्वजनिक गरेको छ।
युवाहरूको लागि हाम्रो स्किम भनेको चाहिँ तपाईँको युवा रोजगार भन्ने कार्यक्रममा जुन भन्नुभएको छ, यसमा चाहिँ हामीले युवाहरूको लागि एउटा इन्सुरेन्स चाहिँ बिमितको रूपमा कार्य गर्न सक्ने अवस्था छ। र अर्को रोजगारीको पाटोमा कुरा गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने कुनै पनि जीवन बिमा कम्पनीले चाहिँ रोजगारी दुई किसिमले दिन्छ। एउटा प्रत्यक्ष रोजगारी कम्पनीको पेरोलमा राखेर एपोइन्टमेन्ट लेटर दिएर, अर्को चाहिँ तपाईँको अप्रत्यक्ष रोजगारी जसमा चाहिँ अभिकर्ता भएर, अभिकर्ता जो व्यक्ति हुनुहुन्छ हाम्रो इन्सुरेन्समा हामी एजेन्सी भन्छौँ, एजेन्सी भएर उहाँले चाहिँ अन्य विभिन्न व्यक्तिहरूलाई चाहिँ कम्पनीको चाहिँ बिमा लेख गर्नलाई प्रेरित गर्नुभयो र बिमा लेख गराउनु भयो भने उहाँहरूको लागि हामीले रेम्युनरेसन प्रोभाइड गर्न सक्ने हुन्छ, जुन चाहिँ एट्र्याक्टिभ रेम्युनरेसन हुन्छ। र हामी कहाँ अहिले पनि जोडिसक्नु भएको छ कतिपय अवस्थामा विद्यार्थी अथवा जब खोज्दै गरेका व्यक्तिहरू अथवा काहीँ पार्ट टाइम इङ्गेज हुनुभएका विभिन्न व्यक्तिहरू चाहिँ कम्तीमा एसएलसी पास भएका व्यक्ति हुनुपर्छ अभिकर्ता हुनलाई। त्यस्ता व्यक्तिहरू हामीसँग जोडिरहनु भएको छ, उहाँहरूले काम पनि गरिरहनु भएको छ, उहाँहरूको आफ्नो विकास पनि हुन्छ, सेलिङ स्किल्सदेखि लिएर पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ। हामीले रिगोरस ट्रेनिङ दिन्छौँ, त्यो डेभलपमेन्ट पनि हुने, आफ्नो रिमुनेरेसन पनि पाउने र आफ्नो तरिकाले काम गर्न सक्ने अवस्था रहेको कारणले गर्दा त्यस्तो व्यक्तिहरूलाई पनि हामीले आफ्नो नेटमा ल्याउने कोसिस गरिरहेछौँ। मेरो चाहिँ युवावर्गलाई आह्वान के छ भने आइएमई लाइफ इन्सुरेन्स कम्पनीको शाखा कम अफिसहरूमा सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई चाहिँ एउटा रिजनेबल स्ट्यान्डर्ड अफ लाइफ आफ्नै तरिकाले जिउनको लागि हामी उपाय सिकाइदिन्छौँ। तपाईँहरू हामीसँग आउनुहोस्, जोडिन चाहनुहोस्, हामी जहिले पनि रेडी छौँ भन्न चाहन्छु।
वैदेशिक रोजगारीमा जाने युवाहरूले पनि अनिवार्य रूपमा बिमा गर्नुपर्ने प्रावधान रहेको छ। सो उद्देश्य परिपूर्ति गर्नलाई यो बिमा कम्पनी लागि पर्नेछ। यसले विदेश जाने युवालाई समेत लाभान्वित हुने गरी विभिन्न किसिमका योजनाहरू सार्वजनिक गरेको छ।
वैदेशिक रोजगारीमा जानेहरूले आफ्नो रोजगार त विदेशमै गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ जुन कम्पलसरी बिमा गर्नुपर्ने छ त्यो चाहिँ हाम्रो कम्पनीले पनि प्रोभाइड गर्छ। हाम्रो कम्पनीमा रहेका विभिन्न शाखाहरू, काठमाडौँभित्र रहेका ताज, गङ्गबु लगायतका शाखाहरूबाट हामीले चाहिँ त्यो बिमा लेख जारी गरेर चाहिँ उहाँलाई चाहिँ श्रम स्वीकृति लिनको लागि अन्य सहयोग पनि हामीले गर्ने गरेका छौँ। यसले गर्दाखेरि उहाँहरूको सहज बिमा गराउनको लागि हामीले हाम्रो तर्फबाट गर्ने सहयोग गरेका छौँ, उहाँको रोजगारी उता भए पनि। र पछि हामीले चाहिँ भोलि केही पर्दाखेरि को लागि भनेर हामीले उहाँहरूको सम्पर्क नम्बरहरू राखेर चाहिँ उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्ने, सजिलो गर्ने चाहिँ हामीले प्र्याक्टिस गरेका छौँ।
यो कम्पनी साँच्चै नै अन्य इन्सुरेन्स कम्पनीभन्दा पृथक कम्पनी हो। त्यसैले तपाईँ पनि आजैबाट यस कम्पनीको सेवा लिन सक्नुहुनेछ।